Service okay. Service massage.
After now. Night life. 15:24 भइसकेको छ है, 3 बजेर 24 मिनट गइसकेको छ। र अब यहाँबाट हजुरहरूले थम्बनेल टाइटल हेरेर त बुझिसक्नु भएको छ होइन, र यो भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। र हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर आशा गर्छु। हजुरहरू मेरो जुन लास्ट भिडियो हेटौँडाबाट काठमाडौँ आइएको थियो र प्यारीलाई डिप क्लिन गरेर अनि अन्डरग्राउन्डमा सेफ्टी पार्किङ गरिएको छ। र यो भनिहालेँ नि मैले इन्टरनेसनल ट्रिपको विषयमा मैले हजुरहरूलाई जानकारी गराएकै थिएँ योभन्दा अगाडि। र मैले भर्खरै नेपालदेखि थाइल्यान्डसम्म इन्टरनेसनल ट्रिप जुन आफ्नै गाडी आफ्नै प्यारीलाई लिएर अनि गएर गरेर आइएको थियो भने अहिले अब यो सेकेन्ड इन्टरनेसनल ट्रिप हुँदैछ, तर यो गाडी लिएर होइन, किनभने अब गाडी लिएर गएर आएँ, हजुरहरूले माया त दिनुभएको छ, तर जति मैले सोचेको थियो त्यति चाहिँ हुन सकेन र हुँदैछ। हजुरहरूले माया दिनुहुन्छ र सक्दो त्यो भिडियोलाई सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ र यो भिडियोलाई पहिलो हो भने सब्सक्राइब गरेर जोडिनु होला। र जुन मेरो इन्टरनेसनल ट्रिप भन्ने प्लेलिस्टमा मैले राखेको छु, जुन चाहिँ नेपालदेखि थाइल्यान्डसम्म मैले चाहिँ आफ्नै गाडी लिएर होइन प्यारीलाई लिएर गएर आएको थिएँ भने मैले भनिहालेँ नि, सम्पूर्ण भिडियो हजुरहरूले सेयर गरिदिनु होला, हेरिदिनु होला। र यो भिडियो हजुरहरूले इन्ट्रेस्टिङ पाउनु हुनेवाला छ र यो सिरिज यो सिजन अब एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। र साउथ इस्ट एसिया अन्तर्गतको चाहिँ मैले थाइल्यान्डसम्म पुगिरहेको थिएँ भने साउथ इस्ट एसियालाई थाइल्यान्डबाट उता फेरि कन्टिन्यू गर्ने हेतुले मैले यो प्लान स्टार्ट गरेको छु र आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। अब अगाडि पठाओ लिउँ, पठाओ लिएर अनि एयरपोर्टतर्फ जाउँ, किनभने एयरपोर्ट 5 बजेर 5 मिनटमा मेरो चाहिँ प्लेन रहेको छ र 3 बजेर 26 मिनट गइसकेको छ र प्लेनमा कुनै डिले छैन, बतिक एयर भन्ने रहेको छ भने यो इमाडोलबाट अब पठाओ लिएर अनि कन्टिन्यू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ हामी पुग्नेछौँ। 15:53 भइसकेको छ है, भिजा र त्यो चाहिँ रेडी गरिसकेको छ भने अब यो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है चाहिँ साँझमा भनौँ न, अब साँझ 5 बजे छोडिन्छ र रातिको बुकित बिन्ताङको चाहिँ नाइट लाइफलाई इन्जोय गरिन्छ। हजुरहरूलाई यो भिडियोमा बुकित बिन्ताङको नाइट लाइफ इन्जोय गराइन्छ, किनभने र गेट नम्बर 5 भनेको थियो जस्तो लागेको थियो मेरो त्यसमा। हेरौँ है त, 16 बजेर 22 मिनट गएको छ र कम्प्लिट भएको छ भनौँ न, इमिग्रेसन कम्प्लिट भएर अनि अब यो गेट नम्बर 5 थियो, अहिले सरेर गेट नम्बर 7 भएछ, OD181। र भनौँ न इमिग्रेसन एक किसिमले भन्नुपर्दा स्मुथली नै भयो, तर अब भनौँ न इमिग्रेसन अफिसरले चाहिँ अब एक्लै जाँदै हुनुहुन्छ मलेसिया जस्तो ठाउँमा एक्लै, अब हामीले त्यहाँबाट पठाउँछौँ फेरि उताबाट रिपोर्ट गरिदिन सक्छ भन्ने हिसाबले भन्दै हुनुहुन्थ्यो। तर अब मसँग फुल डकुमेन्ट छ र म भन्न सकि नै हाल्छु। हेरौँ, त्यस्तो नगर्नु होला, किनभने योभन्दा अगाडि मैले चाहिँ थाइल्यान्ड, कम्बोडिया, लाओस भिजिट गरिसकेको छु, चाइना दुईचोटि होइन, उनीहरूको त्यसो नहोला भनेर भने मैले उहाँलाई। अनि मैले के को लागि जाँदै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, म युट्युबमा भिडियोहरू बनाउँछु, तिनीहरूले यसो ट्राभलको लागि जाँदैछु भनेर भनेको थिएँ। अब हेरौँ यहाँबाट यसरी च्यातेर दिनुभएको छ र बसमा चढिसक्यो है। तर यो बतिक भन्दा नि बातिक एयर मलेसियाको लागि अब यहाँ आइसकेको छ। 16:34मै यहाँ आएर बसिसकेको छ, सायद खाली खाली नै छ जस्तो छ, खोइ खासै मान्छेहरू आएका छैन, बोर्डिङ हुँदै पनि होला कि के छ। र अब 17:05मा यहाँबाट हिँड्नेछ, त्यही अनुसारले नै मुभ हुन्छ होला नि त। र आफ्नो 3D गरेको थियो, यो 3D आएर बसिसकेको छ।
र यहाँको समय लिइसकेको छ 12:33 भनेर। हाम्रो नेपालको समयभन्दा यहाँको 2.25 घन्टाको फरक छ। GMT+8 रहन्छ मलेसियामा भने। अब यहाँबाट टर्मिनल यो वानमै हामी झरेका थियौँ र भनौँ न मध्य दिन मध्यरात भइसकेको छ यहाँ 12:33। हाम्रो नेपालमा चाहिँ भर्खर 10:15 हुँदैछ, भनौँ न 10:15 हुँदैछ। र अब इमिग्रेसन क्लियर गरौँ अनि त्यसपछि अगाडि निस्क्यौँ। है तन्दास भनेर टोइलेट्स, तन्दास जस्तै हिन्दी भाषामा सन्दास भन्ने जस्तै यहाँ मलेसियामा चाहिँ तन्दास भनिन्छ कि। वर्डहरू सिमिलर सिमिलर मिल्छ। र welcome to Malaysia भनेर यहाँ बोर्ड पनि देखिसकेका छौँ हामीले। र भनौँ न राति मध्य राति समय हुनाले त्यस्तो चाहिँ भिडभाड त्यस्तो चाहिँ क्राउड पाउँदैनौँ हामीले। तर अब इमिग्रेसन त गर्नै पर्छ नि त, इन्ट्री गरिसकेपछि बल्ल। अब यो चाहिँ ड्युटी फ्री हो, यहाँ के के लिन सकिन्छ लिने भइहाल्यो। मलेसियामा इमिग्रेसनको स्ट्याम्प, इन्ट्रीको स्ट्याम्प लगाइसकिएको छ भने यो एयरपोर्टबाट बाहिर निस्किसकिएको छ होइन। यहाँ हेर्नु कस्तो गर्मी छ यहाँ बाहिर निस्किने बित्तिकै। हाम्रो नेपालमा यतिखेर ठुल्ठुलो ठुल्ठुलो जाडोभरि दिउँसभरि यो लाएर बसेको थिएँ। अब यहाँ अहिले यो लाउनु सम्भवै छैन। अब यसलाई खोलेर अर्को ड्रेस चेन्ज गरिहाल्नु पऱ्यो कि गर्मीले मर्न थालिसक्यो। अनि एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै भनिहाल्यो नि पुरै गर्मी भएको थियो है, पुरै गर्मी भएको थियो। र जुन कालो एकदम बाक्लो लुगा लगाएको थियो नि त, त्यसलाई चेन्ज गरेर यो पातलो टी सर्ट लगाएको छ। अब यो ज्याकेट चाहिँ किनभने यहाँ पर्स पनि यहीँ छ, अब पाइन्ट मैले यो लगाएको छु होइन, पासपोर्ट पनि यहीँ छ। अनि त्यो हुनाले गर्दाखेरि यसलाई चाहिँ छोडाएको छुइनँ कि यसलाई चाहिँ लगाइरहेको छु। र अब यहाँ ट्याक्सी खोजेर अनि गइन्छ बिन्ताङ, बिन्ताङ बिन्दास पाराले गर्न गइन्छ ल। र यो एयरपोर्टको बाहिर बसिया छ। र यो मलेसिया भनौँ न, मलेसिया सिङ्गापुर यिनीहरूमा चाहिँ यो ग्र्याब भन्ने चल्छ, जुन मैले पहिला नै डाउनलोड गरिसकेको थिएँ भने म यहाँबाट बाहिर निस्किने बित्तिकै अनि यो आउँदैछ है, मेरो कार आउँदैछ र म यहाँ छु। र यो भनौँ न ग्र्याब भन्नेबाट, ग्र्याब भन्ने एप्स रहन्छ भने यो ग्र्याब भन्ने एप्स डाउनलोड गरेर आइयो भने होइन, हाम्रो पठाओ जस्तै नै, यो चाहिँ नि ग्र्याबबाट हामीले यहाँबाट गर्न सकिन्छ। र यहाँबाट मैले भनौँ न आज जहाँ हामी जाँदैछौँ र जुन नाइट एक्सप्लोर गर्न जाँदैछु, 1 बजेर 31 मिनट गइसकेको छ होइन, 12 बजेर 10 मिनटमा म ल्यान्ड भएको थिएँ र इमिग्रेसन प्रोसेस सकिएर अनि आइएको छ भने अब यहाँबाट बुकित बिन्ताङ यहाँबाट लगभग 55-60 किलोमिटर रहन्छ र झन्डै झन्डै भनौँ न 1 घन्टा लाग्छ र गाडी आइसकेको छ। अब गाडीमा चढिन्छ। आयो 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 आयो। Kuala Lumpur international airport terminal वानमा चाहिँ नि, Bintang, how much? Bukit Bintang.
Bismillah. Bismillah. Ana.
VEA 263, VEA 5263, VEA 5263 भन्ने चाहिँ नि यो VEA अब यहाँको कोड भयो भने हाम्रो BAB 5761 भने जस्तै यहाँ HWD होइन, यहाँ HBB होइन, यो चाहिँ श्रीलङ्का SL लेखाएको छ, श्रीलङ्का हो कि थाहा छैन होइन, त्यो लेखिया छ भने, कहाँ आइपुग्यो त 2563 भनेर लेखिएको छ, तर कहाँ आइपुग्यो भन्ने थाहा भएन। अघिसम्म यहीँ देखिरहेको थिएँ, आउँदैछ, अझै आउँदैछ, आइपुगेको छैन अझै। र अब ट्याक्सी लिएर हिँडिसकेको छ हाम्रो यहाँ दाजु एकदम त्यही अघि जुन ग्राबबाट गएको एकदमै टर्मिनलको 1 2 3 लेभल के के लेभल भनेर टन्नै छ, अनि गाडी नै भेटेन, 10 मिनटसम्म खोजेँ भेटेन। Then अनि उहाँ भेट्यो, अनि उहाँले चाहिँ पुऱ्याइदिन्छु भन्नुभएको छ, त्यही ग्राबबाटै गरेर गरिरहेको छ। Nepal has only broken road, so we don't have any
Don't take the money for yeah.
toll, yeah, Road.
On 400, 400, 400 plus. Yeah.
400 plus.
Yeah.
Langkawi is a island, huh?
Yeah, island.
But they have road, they have bridge.
Yeah, no, don't have bridge. You can take ferry, go to Langkawi. They have the two choice. You take the aeroplane and
Train also. र यो टोल प्लाजामा आइपुगेको छ हाम्रो यहाँ दाजुको यसरी स्क्यान गरिसकेपछि खुल्छ, यसरी खुल्छ। यस्तो चाहिँ रहन्छ टोल प्लाजै टोल प्लाजा, जुन थाइल्यान्डमा देखिएको थियो। अब थाइल्यान्डको र यहाँको रोड त अब सेम सेम नै छँदैछ, अझ यहाँको अझ बेटर छ होइन कुआलालम्पुरको। र भनिहाल्यो इन्टरनेसनल एयरपोर्ट जुन कुआलालम्पुरको रहन्छ, मैले चाहिँ सेम हुन त अब ठुलो होला, तर सेम लाइक जस्तै हाम्रो नेपालमा पनि ल्यान्ड गर्दाखेरि एकैचोटि चाहिँ इमर्जेन्सी ब्रेक हानेर चाहिँ जस्तै त्यो टर्मिनल लामो नभएको भएर, रनवे लामो नभएको भएर ब्रेक हान्नै पर्छ नि, त्यस्तै यहाँ पनि मैले त्यस्तै फिल गरेँ कि अब त्यो सायद राति भएको भएर डोमेस्टिक चाहिँ टर्मिनलमा ओह्राले के गरे त्यो मलाई थाहा भएन होइन, तर मैले चाहिँ आफूले फिल गरेको चाहिँ त्यस्तो फिल गरेँ। र अब हामी अब भनौँ न लगभग 60 किलोमिटर, 55देखि 60 किलोमिटर रहन्छ कुआलालम्पुर इन्टरनेसनल एयरपोर्टबाट होइन, चाहिँ यो कुआलालम्पुर सिटी आउनलाई। र सिटीको अब चाहिँ झलक दिन थालिसक्यो बिल्डिङहरू, लामो ठुलो ठुलो लामो लामो बिल्डिङहरू। र अहिले जहाँ गइँदैछ बुकित बिन्ताङ होइन, बिन्ताङ जुन चाहिँ 24 आवर नै ओपन हुन्छ र नाइट लाइफको लागि एकदम प्रख्यात, त्यसैको चाहिँ हजुरहरूलाई देखाउनको लागि नै मैले यो यत्रो दुःख गरिरहेको छु भने अरू अब कुआलालम्पुरको ट्विन टावर अनि त्यसपछि आएर टावरहरू त हामीले पक्कै पनि त्यसलाई एक्सप्लोर गर्छौँ नै। र यो हाइवेको मजा लिँदै गइराखेको छ, हावा खाइराखेको छ, गर्मी छ लास्टै यहाँ।
They like the Twin Tower, so many building, you know.
So now it's already closed the Twin Tower night or not?
This one and this time they close the light.
Lights, yes. Cannot see the Twin Tower light now.
You can go to Twin Towers, no problem.
No, no. This time I don't want to go.
Yeah.
But I'm asking. I cannot see the Twin Tower.
Yeah, but the light they close.
Light. Oh, okay, yeah.
You just open the light, you take the highway, you can see.
Yes, okay. So now this time no light, so I cannot see.
Yeah, I cannot see.
Cannot see. Okay.
This one, you see this one?
Uh-huh.
This one, the track, the new building, the TRX, you know, the tall, the building.
Uh-huh.
I have a shopping mall. Have the, This building.
This building.
This one, the light, you see.
Yeah.
Not here. Here, the light. Click, click. This light.
Okay. So after what time the Twin Tower and the KL Tower light closed?
Before
12?
12. Yeah, before 12.
So after 12, Close the light.
12 they close the light. Just the KL Tower still open.
र हामी कुआलालम्पुर सिटीमा प्रवेश गरिसकेका छौँ। अघि जुन ऱ्याम्पबाट तल झरिसकेपछि कुआलालम्पुर सिटीमा प्रवेश हामी गरिसकेका छौँ। र रोड त भनिहालेँ नि, दमदार छ, दमदार स्मुथ। र 2:26मा हामी आइसकेका छौँ। 1 घन्टा लाग्छ भनौँ न, किनभने स्पिड लिमिट 60, कहीँ 80को स्पिड लिमिट हुन्छ। 80को स्पिड लिमिट भएपछि किलोमिटर 60 किलोमिटर भएपछि 1 घन्टा त लागि नै हाल्छ होइन एभरेज। र हाम्रो ट्याक्सी भनौँ न ले यहाँ छोडिदिइसकेको छ। अब जुन त्यो ग्राबमा 68 प्लस देखाइरहेको थियो होइन, अनि आउँदै आएन कि अब भन्नाले भेट्दै भेटिएन, नभेटिसकेपछि अर्को नयाँ आएको थियो टोल प्लाजाको तिर्ने यताउति गर्ने गरेर जे होस् मैले चाहिँ आफैले भनौँ न सम्झेर बुझेर नै 100 रिङ्गिट तिरेँ। 100 मलेसियन रिङ्गिट भनेको नेपाली लगभग 3100 3200 हुन्छ। किनभने भनिहालेँ नि, जुन कुआलालम्पुरको इन्टरनेसनल एयरपोर्ट छ त्यहाँदेखिबाट यहाँसम्मको चाहिँ डिस्टेन्स भनेको लगभग 60 एराउन्ड किलोमिटरमा पर्छ क्या। त्यो हुनाले गर्दाखेरि जुन मैले लासामा पनि 200 चान्चुन चाइनिज युवान तिरेको थिएँ नि त, 200 चान्चुन भन्दै थियो, 300 भन्दै थियो, 200 तिरेँ, त्यस्तै नै हो। किनभने टाढा छ नि त टोल प्लाजा, टोलको ट्याक्स तिर्नुपर्छ, अनेक थरी तिर्नुपर्छ। त्यो हुनाले गर्दाखेरि अब यो बुकित बिन्ताङमा चाहिँ नै रातको 2 बजेर 55 मिनट 3 बजिसकेको छ र यहाँ हिँडिराखेको छ। केएल टावरको लाइट्सहरू नभएको हुनाले गर्दाखेरि अब अहिले त 10-12 बजेपछि बन्द हुँदो रहेछ नि त। रातिको भनौँ न 3 बजेर 1 मिनट गएको छ। यो बुकित बुकित बिन्ताङ यहाँ अगाडि लेखिया छ होइन। बुकित बिन्ताङको यो मेट्रोको अहिले चाहिँ बन्द भइसकेको छ। अब राति MRT भनेर लेखिया छ, पेभिलियन भनेर यो लोकेसन भनौँ न होइन, यहाँ यो ठाउँको यो ठाउँको यो ठाउँको भनेर यहाँबाट जाने भयो भने यो त्यही भएर नि मैले यो बुकित बिन्ताङ डाइरेक्टली आएको हो। र यहाँ नाइट लाइफको लागि टन्नै देख्न पाइन्छ क्या, पुरै नजारा देख्न पाइन्छ।
Okay.
1 hour.
Half hour. Okay.
What happened?
Very good. I can be. Service okay. Service massage.
Half an hour. 40.
Yes. Okay. Why the hot this oil?
I'm from cold area. Sorry.
Okay lah, massage. Okay.
र यो मलेसियाको झन्डा फरफराइरहेको छ होइन, फरफराइ त होइन, जे होस् त्यहाँ टाँगिएको छ भनौँ न, टाँगिएको छ। र अघि हजुरहरूले हेरिहाल्नुभयो होइन, त्यहाँ एकजना दिदीले के भन्दै हुनुहुन्थ्यो भनेर सम्पूर्ण मसाज गर्ने विषयमा। अब यो थाइल्यान्ड स्पेसलिस्ट भयो नि त मसाजको लागि होइन, तर यहाँ चाहिँ त्यस्तो स्पेसल मसाज पाइन्छ जुन थकाइलाई मेटाउने मसाज पाइन्छ जस्तो लाग्दैन, त्यो स्क्याम हो होइन। त्यो हुनाले गर्दाखेरि सोधेँ मैले ओके ओके भनेर, अनि फेरि म यता आएँ। र यो के के सुपर मार्केट र यहाँ 7-Eleven जुन थाइल्यान्डमा रहन्छ, यहाँ पनि 7-Eleven पाइन्छ हामीले। र यहाँ हामीले जे पनि जुसहरू किनेर खान सकिन्छ, खानेकुराहरू पनि पाइन्छ। यो चाहिँ 24 आवरै ओपन हुन्छ, किनभने अहिले 4 बजिसकेको छ, त्यही पनि ओपनै छ, 7-Eleven पनि ओपनै छ। र यो बुकित बिन्ताङको चाहिँ नि यो रोड अझै देखाउनु छ, अझै एक्सप्लोर गर्नु छ, एकछिन यहाँ जुस खाउँ भनेर। अनि अब क्यामेरा उठाएर देखाउन अलिकति अड फिल हुन्छ क्या, त्यो हुनाले गर्दाखेरि गोप्रोलाई अलिकति हिडन तरिकाले चाहिँ सेट गरेर अनि एक राउन्ड हानौँ कि भन्ने विचार गर्दैछु। एकछिन यहाँ जुस खाउँ। अनि यहाँ पनि चलिरहेछ यी नाइट लाइफ। र भनौँ न रेस्टुराँ भनेर होइन, अब यहाँ मलेसियाको भाषाको हिसाबमा राखिया छ। अब यो भनौँ न बुकित बिन्ताङ यो 24 our नै अन हुन्छ क्या, यहाँ 24 our नै नाइट लाइफ देख्न पाइन्छ, एभ्रिथिङ देख्न पाइन्छ। त्यो हुनाले गर्दाखेरि नै मैले डाइरेक्टली यहाँ आएको र होटल बुकिङ पनि त्यही अनुसारले गरेको भनेर बुझ्नुहुन्छ हजुरले भन्दा नि के फरक पर्दैन। र भने यो के के सुपर मार्केट भनेर 24 our नै ओपन हुन्छ र यहाँ नाइट एडल्ट लाइफ मजाले देख्न पाइन्छ।
Where you from, sir?
Sorry?
Where you from?
Me?
Yeah.
Nepal.
Nepal.
Yeah.
Tourist.
Yes.
How many days?
Just landed.
Yeah.
3 hours ago, just landed.
Oh, landed. Oh, now just landed.
Just landed and came here to see the Bintang.
Chinatown.
Yeah.
Your first day, right?
Yes, my first day.
Enjoy.
Thank you. This part of the lady.
You have 50 cent, one shilling.
धन्यवाद। Thank you. र यी 5 बजेर 13 मिनट गइसक्यो र माथि उज्यालो हुन थालिसक्यो होइन। त्यही पनि यो बुकित बिन्ताङको चाहिँ नि यहाँको रौनक जस्ताको त्यस्तै छ भनौँ न। र यो अब सकिन सकिन लाग्यो, यहाँको आनन्द, यहाँको रमझम यस्तै नै छ। र भने नि यो चाहिँ नि ओनियनको चाहिँ चिप्स पिराएको छु, पिराएको छु होइन, खाइरहेको छु होइन। र बजेको छ 5 बजेर 21। र यो रौनक हेरौँ न, रौनकी यस्तो छ क्या यो जताततै। अझै पनि बिहानको 5:30 भइसक्यो, उज्यालो हुन लाग्यो लाग्यो जस्तो छ होइन। नेपालमा त भर्खरै चाहिँ 3 बज्दैछ भनौँ न एक हिसाबले भन्नुपर्दाखेरि। र जुन यो फुल राउन्ड हाने, फुल राउन्डलाई चाहिँ एक्सप्लोर गरेँ, तर यहाँ यस्तो छ क्या, अब मैले अघि गोप्रोबाट गर्न खोजेँ होइन, तर एउटा अफ्रिकन आएर डिलिट गर्न लगाएँ, त्यस्तो पनि छ यहाँ फेरि। र यहाँ चाइनामा चाहिँ नि त्यो स्कुटरहरू देखिन्छ नि, यस्तै नै यहाँ चाहिँ यस्तो छ क्या, एकदम लेटेस्ट टेक्नोलोजी होइन। सर चाहिँ नि यसमा हामीले देख्छौँ नि, त्यस्तै नै यो चाहिँ स्क्यान गरेर अनि फेरि जान सकिन्छ भने 6 बजेर 6 मिनट होइन कि 6 बजिसक्यो, ठ्याक्कै ठ्याक्कै 6 बजेको छ। र यो मेट्रो स्टेसन जहाँ चाहिँ नि मैले ट्याक्सी चढेर आएको थिएँ र जहाँ म ओर्लेको थिएँ त्यही स्टेसनमा म ठ्याक्कै आइपुगेको छु भने टोटल यो चाहिँ यो बुकित बिन्ताङ टोटल चाहिँ नि लगभग 2 किलोमिटर भनौँ न, अब यो राउन्ड छ होइन। र नाइट लाइफ, एडल्ट लाइफ सम्पूर्ण देख्न सकिन्छ यहाँ। बुकित बिन्ताङ भनिसकेपछि सबैलाई थाहा भएकै कुरा हो र त्यसैलाई चाहिँ नि अलिकति एक्सप्लोर गरौँ भनेर नै मैले यो रातिको समयमा आएको थिएँ भने यहाँ आइपुगेको छु। र मैले भने नि 6 बजेर 1 मिनट गइसकेको छ र मेरो होटल बुकिङदेखि लिएर केही पनि छैन, मैले गरेकै छैन। बिना होटल बुकिङ, बिना रिटर्न टिकट, बिना मैले चाहिँ नि आफ्नो चाहिँ नि आत्मविश्वासको साथ चाहिँ नि टिकट काटेर आएर अनि इमिग्रेसन क्लियर गरेर यो मलेसियाको बुकित बिन्ताङमा घुमिरहेको छु। र बिहानको चाहिँ 6 बजेर 17 मिनट गइसकेको छ होइन। र यहाँ चाहिँ अब भनौँ न मेट्रोहरू पनि चल्न थालिसकेको छ, बसहरू पनि पाउन थालिसकेको छ भने यो मलेसिया भनेको अब म्याक्सिमम् मुस्लिमहरूको चाहिँ नि जनसङ्ख्या धेरै पाउँछौँ। र भनौँ न इन्डियनको हिसाबमा कुरा गर्ने हो भने साउथ इन्डियनहरू म्याक्सिमम्, जुन अघि झन् बुकित बिन्ताङमा त म्याक्सिमम् के बुकित बिन्ताङमा पाउने भनेको साउथ इन्डियनहरू नै मैले पाएँ। र मैले चाहिँ नि भनिहालेँ नि, अब जुन नाइट लाइफलाई देखाउने प्रयास गरेको थिएँ र गरिरहेकै छु, अझ पनि नाइट लाइफ नै छ भनौँ न। 6:17 भएको छ, उज्यालो अघि नै हुन खोजेको, अझ पनि उज्यालो यहाँ आइसकेको छैन, किनभने अब नेपालमा भर्खरै चाहिँ नि 4 बज्दैछ होइन। यहाँ 6:17 भनेको नेपालमा 4 बज्दैछ। र जे होस् अब यहाँको चाहिँ नि पब्लिक ट्रान्सपोर्टेसनहरू सुरु भइसकेको छ क्या। जुन म जतिखेर ल्यान्ड गरेँ 12 बजेर 10 मिनटमा म ल्यान्ड गरेको थिएँ, 10 बजेको चाहिँ टिकटको थियो, लगभग 12 बजेर 15-20 मिनटमा म ल्यान्ड गरेको थिएँ होला कोलालमपुरमा। त्यसपछिदेखिबाट चाहिँ नि प्राइभेट ट्याक्सी यो त्यो, अब होइन भने त त्यहीँबाट ट्रेन चढेर नै आउनु सकिन्थ्यो, त्यहीँबाट बस चढेर नै आउनु सकिन्थ्यो यदि समय अन्तर्गत भएको भए। र यहाँ पनि अब रेड लाइट बल्दा बल्दा पनि यसरी दौडिन्छन् होइन, जुन संसारभरि चल्छ कि यस्तो कुराहरू, यसमा कुनै त्यो कुरो भएन भने घुमिरहेको छु। र आशा गर्छु हजुर आजको यो भिडियो पनि मन पर्ला भन्ने, जुन चाहिँ नेपाल, काठमाडौँ नेपालबाट होइन बिना चाहिँ भनौँ न अब भिजा मैले अनलाइनबाट, हजुरले भिजा अब मलेसियाको भिजाको लागि अनलाइनबाट इबी भिजा एप्लाई गर्न सक्नुहुन्छ। भिजा एप्लाई गर्नुभयो, भिजा एप्लाई गऱ्यो। मैले होटल बुकिङ एउटा फेक गरेको थिएँ होइन, होटल बुकिङ गरेको थिएँ एगोडा समथिङ अनलाइन समथिङ जेबाट पनि गर्दा नि भयो। अनि त्यसपछि आएर टिकट मैले सस्तो टिकट भन्ने हाम्रो नेपालकैलाई युज गरेर मैले चाहिँ काठमाडौँबाट मलेसियाको बाटिक एयर भन्ने चाहिँ गरेको थिएँ होइन। नेपालबाट अलिकति महँगो पर्छ, अब इन्डियाबाट सस्तो पर्छ त्यो। अब हाम्रो नेपालको अवस्था हजुरलाई थाहा छँदैछ होइन। त्यही अनुसारले चाहिँ नि मैले 52,000 रुपियाँ टिकटको पैसा तिरेको थिएँ। र नेपालमा पनि इमिग्रेसनमा मलाई सोधपुछ भयो, जस्तै अब भनौँ न सम्पूर्ण हजुरलाई यो डिटेलमा भन्नुपर्दाखेरि हजुर अब चाहिँ नि एक्लै जाँदै हुनुहुन्छ, यदि ग्रुपमा आउँदै हुनुहुन्छ, एउटा चाहिँ नि एजेन्सीबाट आउँदै हुनुहुन्छ भने नो टेन्सन, उसले सबै डकुमेन्ट यताउति गरिहाल्छ। तर म एक्लै आउँदाखेरि चाहिँ नि मलाई मैले भोगेको एक्सपिरियन्स मैले भन्दैछु। मैले चाहिँ नि लिएर गएँ भने र मैले फुल्ली कन्फिडेन्टली चाहिँ नि इमिग्रेसनमा चाहिँ नि आफूले भन्नु सक्नुपर्छ। जस्तै नेपालमा पनि सुरुमा चाहिँ नि मलाई अब मलेसिया भनिसकेपछि अब काममा जान लाग्नु भएको, खै कामको डकुमेन्ट भनेर सोध्दै हुन्छ, होइन म भिजा टुरिस्टको लागि घुम्नको लागि जान लागेको, 2-4 दिन 5 दिन त्यसपछि म फर्केर आउँछु भने मैले। अनि त्यसपछि आएर चाहिँ नि एक्लै जाँदै हुनुहुन्छ, एक्लै जाँदाखेरि हामीले त्यहाँबाट पठाउँछौँ, फेरि उताबाट फिर्ता पठाइदेला भन्नुभयो। अनि मैले पासपोर्टमा हेर्नुहोस् न, मैले अब भर्खरै ट्राभल गरेको छु 3-4वटा देशमा भने मैले हेरेँ, मैले हजुरको चाइना मात्र भन्नुभयो। अनि मैले फेरि अनि आफूले आफ्नो युट्युबको मैले चाहिँ उहाँलाई भने, हाम्रो नेपालको इमिग्रेसनमा युट्युबमा म यसरी भिडियो बनाउँछु, म ट्राभल गर्छु, यसरी भिडियो बनाउनुको लागि नै म जान लागेको हो, नेपालको मात्र होइन मेरो अरू देशहरूको पनि भिजा मैले अलरेडी लिइसकेको छु, त्यो हुनाले गर्दाखेरि भने मैले उहाँलाई युट्युब, अनि उहाँले त्यसपछि आएर युट्युबको लिङ्क पनि लिनुभयो। त्यसपछि आएर मेरो कम्पनीको चाहिँ वेबसाइटमा पनि गएर हेर्नुभयो, सम्पूर्ण हेर्नुभयो। त्यसपछि अनि बल्ल उहाँले स्टाम्प हान्नुभयो डिपार्चरको। अनि त्यहाँबाट आएँ म, यहाँ आएँ, मलेसियामा आएँ, छिरेँ, भन्नाले प्लेनबाट आएँ। त्यसपछि इमिग्रेसनमा सुरुमा जुन जाने लाइनमा सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरू चाहिँ कामको लागि आउनुभएकोहरू, उहाँहरूको त क्लियर सम्पूर्ण डकुमेन्ट भइ नै भएकै नै थियो, क्लियर हुनुभयो। अनि म गएँ, म गइसकेपछि मैले सम्पूर्ण भनेँ होइन, जुन अब यो मलेसियामा आउनुभन्दा अगाडि चाहिँ नि एमडिएसी भनेर चाहिँ नि मलेसिया चाहिँ डिजिटल अराइभल कार्ड भनेर सुरुमा भर्नुपर्ने हुन्छ। त्यो मैले भरिसकेको थिएँ भर्न चाहिँ, तर अब मिस्टेक भएको थियो कि भन्दा मिस्टेक भन्दा पनि दुईवटा भएको थियो। अब एउटा म 26 नोभेम्बरमा नेपालबाट चढ्दैछु, यहाँ त म 27 नोभेम्बरको 12 बजेर 10 मिनटमा 15 मिनटमा झर्दैछु नि त। अनि त्यसमा चाहिँ मैले सुरुमा 26को गरेको थिएँ, अनि फेरि पछि 27को गरेँ। अनि त्यसमा पनि उहाँ कन्फ्युज हुनुभयो, के के गर्नुभयो। अनि त्यसपछि उहाँले मलाई इमिग्रेसन अफिसमा पठाउनु भयो। अनि त्यहाँ पनि मलाई धेरै सवाल जवाफ भयो। म कन्फिडेन्टली भने मैले होटल बुकिङ गरेकै छुइनँ, किनभने म कहाँ बस्छु मलाई थाहै छैन, म युट्युबर हो, म युट्युबको भिडियो बनाउनुको लागि आएको। मैले चाहिँ नि अब यसरी यो चाहिँ बुटिक नाम बिन्ताङ समथिङ, अब म नाम बिर्सिरहन्छु, त्यहाँ जान्छु, त्यहाँ गरेर अनि बिहान, किनभने मेरो फ्लाइट भनेको मध्यरातमा हुन्छ, त्यो हुनाले गर्दाखेरि मैले होटल बुकिङ केही पनि गरेको छैन। मसँग पैसा छ युएसडी, नेपाल सरकारले जति दिन्छ प्रमाणित, त्यो सबै देखाइदिएँ मैले। कन्फिडेन्टली भनिसकेपछि उहाँले चाहिँ मलाई चाहिँ नि ओके भनेर ग्रान्ट गरिदिनु भयो, पठाइदिनु भयो। र यहाँ आइसकेपछि यहाँको नाइट लाइफ, यहाँको एडल्ट लाइफलाई मैले चाहिँ नि छोटो एउटा चाहिँ नि एक्सप्लोर गरेर खोजेको थिएँ होइन। जुन के हुन्छ भन्दाखेरि प्राइभेट कुरा हो नि त त्यो होइन, उनीहरू जो बस्नुभएको छ एडल्ट लाइफको लागि, जुन चाहिँ त्यो जुन पेसामा बस्नुभएको छ, उहाँहरूको पनि त एउटा प्राइभेसी हुन्छ नि त होइन, उहाँहरूलाई एक्सपोज गर्नु पनि त भएन नि त। उनीहरूले गर्दाखेरि मैले सक्दो प्रयास, किनभने अड पनि फिल हुन्छ, मैले आफ्नो मोबाइल तेर्साएर खिच्दै हिँड्दाखेरि पनि अड फिल हुन्छ होइन। तर मैले जुन यो मलेसियाको कुआलालम्पुर जुन सदरमुकाम छ होइन, त्यसको चाहिँ नि यो मेनली फोकस भनेको के त भन्दाखेरि बुकित बिन्ताङ भन्ने नै हो। यहाँ नै हो एडल्ट लाइफ, नाइट लाइफ सम्पूर्ण पाउने भनेको। र यसैको चाहिँ नि मैले एक्सप्लोर गर्ने जुन रिसर्च गरेको थिएँ त्यही अनुसार नै मैले आएर चाहिँ नि यहाँको एक्सप्लोर गर्ने प्रयास गरेँ। र भने नि जति सक्दो मैले प्रयास गरेर हजुरहरूलाई देखाएँ। र जहाँ पनि त्यस्तै हो, जस्तै अब पटायामा पनि हजुरले मैले भनौँ न अब नेपालदेखिबाट चाइना, लाओस, थाइल्यान्डसम्म चाहिँ गाडी लिएर गएँ, त्यत्रो दुःख गरेँ, त्यत्रो कन्टेन्ट बनाएँ। हजुरले माया, हजुर जो जसले हेर्नुभएको छ उहाँले त माया दिइरहनु भएको छ। जो जसले यो नयाँ हुनुहुन्छ यो भिडियोमा भने हजुरहरूले त्यो इन्टरनेसनल ट्रिपको भिडियोमा गएर हेर्नु होला। र यसको त सिरिज छुट्टै नै आउँछ, म यसको प्लेलिस्ट छुट्टै नै बनाएर नै हाल्छु, मलेसियाको छुट्टै अथवा त्यो अनुसारले। नेपालबाट चाहिँ साँझमा सुरु गरेको भिडियो चाहिँ मलेसियाको चाहिँ सदरमुकाम कुआलालम्पुरमा आएर होइन, यहाँको चाहिँ जुन नाइट लाइफलाई मैले एक्सप्लोर गर्ने किसिमले एउटा भिडियो बनाउने प्रयास गरेँ। हजुरले मन पराइदिनु होला भन्ने आशा गर्छु। र निन्द्रा लागेको छ, झुपझुप भएको छ एकदमै, किनभने अब भनौँ न, यो एक्साइटमेन्टमा घरमा नेपालमा काठमाडौँमा सुत्न पनि सकेको थिइनँ र यहाँ आएर अब पुरै होल नाइट दौडेको दौडेछु र अहिले त बिहानै भइसक्यो। त्यो हुनाले गर्दाखेरि आइफोनले पनि जुन लाइटलाई चाहिँ नि अब उज्यालो भइसक्यो भनेर बन्द गरिदिएको छ। र यो मलेसियामा हाम्रो नेपालमा कति जाडो छ है, कति ठिउ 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 हुनेछ होइन, त्यो अनुसारको लुगा लाएर आएको थिएँ। यहाँ हेरौँ न, यहाँ चाहिँ बिहानको 6, 6:30 बजेदेखिबाट सुरु भएको, अहिले 8 बजेर 1 मिनट गइसक्यो। लगभग भनौँ न 6:45 बजेदेखिबाट सुरु भएको पानी, सिमसिम सिमसिमबाट सुरु भएको ठुलो पानी परेर मुख्य यो चाहिँ नि बुकित बिन्ताङको चाहिँ नि यो भनौँ न मुख्य यो सेन्ट्रल एरिया पानी पुरै परेको छ। अब यहाँ मात्र परेको हो कि अन्त परेको हो थाहा भएन, तर यहाँ चाहिँ पानी भयङ्करै परेको छ, भयङ्करै परेको छ है। र भनौँ न हजुरहरूसँग जुन लास्ट भिडियो अब मैले राम्रोसँग इन्ड गर्न पाएको थिइनँ, जुन अब मोबाइलमा चार्ज सक्यो नि त, एप्लाई गर्दा गर्दै अब त्यो भिडियो बनाउँदा बनाउँदै चार्ज सिद्धिसकेको थियो। त्यसले गर्दाखेरि भिडियो चाहिँ नि कम्प्लिटली मैले चाहिँ नि इन्ड गर्न पाएको थिइनँ। र जुन हाम्रो नेपालबाट सुरुवात भएर यहाँसम्म आएर मैले जुन इमिग्रेसनको प्रोसेसहरूदेखि लिएर, इमिग्रेसन भनिहालेँ नि, अलिकति गाह्रो छ हामी नेपालीहरूको लागि होइन। अब यदि ग्रुपमा आउँदैछौँ, प्याकेज लिएर आउँदैछौँ होइन, अब टुर एजेन्सीबाट आउँदैछौँ भने त कुनै हामीलाई आफूलाई हेडेक हुने कुरै नै भएन। तर एक्लै आउँदाखेरि चाहिँ नि अलिकति अब पहिला आइसकेको छ भने त खासै त्यस्तो क्वेसन हुँदैन होइन। तर अब मेरो त मलेसियाको लागि फर्स्ट भिजा हो नि त, फर्स्ट भिजा त्यो पनि अनलाइनबाट, त्यसपछि आएर ई भिजा, अनि त्यसपछि आएर होटल बुकिङ मैले त्यतिकै पैसा नतिरिकन त्यतिकै त्यही प्रिन्ट आउट गरेको थिएँ होइन। र यहाँ आउनुभन्दा अगाडि चाहिँ नि अब यहाँको चाहिँ नि मलेसियन डिजिटल अराइभल कार्ड भन्ने एमडिएसी भर्नुपर्छ, त्यो पनि भरेर सबै डकुमेन्ट लिएर आएको थिएँ। तैपनि लगभग लगभग आधी घन्टा जति चाहिँ नि भनौँ न इमिग्रेसन अफिसमा लगेर, छुट्टै अफिसमा लगेर सोधपुछ भयो र मैले आफ्नै कन्फिडेन्टली मैले जवाफ दिएँ। त्यो अनुसारले स्टाम्प हालेर आइयो भने, भनिहालेँ नि, आशा गर्छु अब हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यो जुन मेरो इन्टरनेसनल ट्रिपको भिडियो जुन नेपालबाट थाइल्यान्डसम्म मैले चाहिँ नि नेपालको गाडी लिएर भ्रमण गरेको थिएँ, त्यो भिडियोको जति पहुँच पुग्नुपर्ने हो त्यति पुगेको छैन। हजुरहरूले सहयोग गर्नुहोला, साथ दिनुहोला र पुर्याइदिनु होला। यति भन्दै अब यो जुन यो मलेसिया सेसनको भनौँ न, मलेसिया सिजनको अब यो जुन मलेसिया इन्ट्री गरिया छ, यसको पहिलो भिडियो हजुरहरू समक्ष लिएर आउन पाएकोमा धेरै खुसी लागेको छ र अब आगामी दिनमा अझ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियो आउनेवाला छ। यति भन्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सिनु होला भन्दै निन्द्राले झपक्कै छुपाएको छ है। बिहानको भनिहालेँ नि मैले अघि नै देखाइसकेँ, 8 बजिसकेको छ, 8 बजे 3 मिनट गइसकेको छ र एकदम निन्द्रा लागिसकेको छ र पानी परेको छ। अब होटल 9-10 नबजिकन चेक इन हुँदैन, त्यसैको लागि प्रतीक्षामा छु र नेक्स्ट भिडियो पक्कै पनि दमदार लिएर आउँछु भन्ने बाचा गर्दै यो भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। हस्।